ढिकी सुरु भयो। अब चाहिँ म हात धोएर आएँ त मजाले। अब यो सेलरोटी पोल्ने यो पिठो मुस्नु पर्ने छ। यो ढिकीको अझै रहेछ फलाउनु पर्ने। यस्तो हुन्छ ढिकी चाहिँ। चामल चाहिँ यो खाले किन्नुपर्छ है, यसको चाहिँ साह्रै राम्रो सेलरोटी हुन्छ। हामी चाहिँ यसबाट पोल्छौँ। अनि ब्राउन सुगर यो लगाउनु पर्छ। ल यो चाहिँ ब्राउन सुगर हो, यो चाहिँ जसले पनि खानु मिल्छ है साथीहरू। यो चाहिँ यो अर्डरको हो, एकदमै यो लगभग 350-400 एउटा रोटी चाहिँ सेलरोटी चाहिँ हुन्छ। यो चाहिँ ब्राउन सुगर हो, यो चाहिँ सुगरकै मान्छेले पनि खानु मिल्ने, सबैले खानु मिल्छ। यसरी चाहिँ सबै एकदम मिलाएर चाहिँ मुस्नुपर्छ। सबै यो मुछेर अब अहिले मुछेर रेडी गर्ने हो र भोलि बिहान चाहिँ यसलाई सेलरोटी बनाउने हो। है साथीहरू, धमाधम सेलरोटी हुँदैछ। यो चाहिँ सेलरोटी बन्दैछ अर्डरको हो। एकदम यो ब्राउन सुगर लगाएर जस्तै सुगर भएको मान्छेले पनि खानु मिल्ने यसरी बनाइन्छ है साथी हो सेलरोटी। यसरी चाहिँ सेलरोटी हुँदैछ साथीहरू। एकदमै ब्राउन सुगर जस्तै मान्छेले पनि, सुगरको बिरामीले पनि खानु मिल्छ है साथीहरू। यसरी सेलरोटी बनाइन्छ। साथीहरू, यो चाहिँ अर्डरको सेलरोटी हो। यहाँ चाहिँ 360वटा छ। यो चाहिँ अर्डर भइसकेको हो। अब प्याक गरेर गाडीमा लोड गर्नु मात्रै बाँकी छ। यसरी नै यदि चाहिन्छ भने चाहिँ अर्डर गरे हुन्छ है साथीहरू। यो चाहिँ यहाँ चर्चको अर्डर हो। यो अर्डर सेलरोटी यो चर्चको यहाँ ल्याइदिएको। यहाँनिर चाहिँ 360 भन्दा धेरै छ। र यो चाहिँ सबै यो चर्चको आफ्नो आफ्नो पर्सनल गाडीहरू हो। अनि यहाँ अब चाहिँ यहाँ रोटी सेलरोटी लैजाउँ भनेर यहाँ अब निकालिदिनु पर्ने भयो। अनि यो चाहिँ यहाँ चर्चको अर्डर हो।